औंला तल झारिदिने केपी शर्मा ओलीको चेतावनी। दुर्गा प्रसाईको कार्यक्रमले काठमाडौँ फोहोर मात्रै हुन्छ। 7 गते निषेधित क्षेत्र नतोड्नु, कसैमाथि जाई नलाग्न अध्यक्ष ओलीको निर्देशन। राजावादी र एमाले सडकमा आउने तयारीमा हुँदा रासोपा भने जनताको घर दैलोमा। कोप 28मा सहयोगको याचना गर्ने होइन, अधिकारका कुरा राख्ने हो प्रधानमन्त्री प्रचण्डको भनाई। जनताको मुख थुनेर सत्ता टिक्छ भन्ने नसोच्न प्रधानमन्त्रीलाई विप्लवको चेतावनी। अस्थिरता ल्याउने शक्ति विरुद्ध प्रतिवाद गर्न तयार हुनुपर्ने अध्यक्ष नेपालको भनाई। देश कमजोर बनाउन एमाले र नेपाली सेनामाथि आक्रमण भएको शंकर पोखरेलको दावी। हाम्रो नेतृत्व र हामीले ल्याएको व्यवस्था माथिको आक्रमण सहेर नबस्ने क्षितिज थेबेको चेतावनी। माओवादीसँग मिसिनको लागि पार्टी फुटाउने तयारीमा मन्त्री महेन्द्र राय यादव। प्रधानमन्त्रीबाट अराजक अभिव्यक्ति आइरहेको शेखर कोइरालाको टिप्पणी। थारू समुदायको माग पूरा गर्न साथ दिने सांसद विनोद चौधरीको प्रतिबद्धता। सर्वोच्च कहाँ छौ भन्दै माइती घरमा टिकटकरहरूको प्रदर्शन। विपिनको खोजी गरिदिन माग गर्दै बुबा आमाले भेटे परराष्ट्र मन्त्री। हुम्लाको सदरमुकाम स्थित सिमकोट गाउँपालिकामा गर्भवती पहिचानका लागि गर्भवतीको घरमा निलो झण्डा। लप्सी फेदीमा सुरक्षाकर्मी माथि ढुङ्गा मुढा गर्ने 14 जनालाई प्रहरीले लियो नियन्त्रणमा। बैतडीमा जीप दुर्घटना हुँदा 1 जनाको मृत्यु, 5 जना घाइते। झारखण्डमा कार रुखमा ठोकिँदा 5 जनाको मृत्यु, 5 जना गम्भीर घाइते। र अन्त्यमा इजरायलको आक्रमणबाट अहिलेसम्म 12,000 प्यालेस्टाइनको मृत्यु भएको जानकारी। दर्शकवृन्द नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल मंसिर महिनाको 3 गते आइतबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। लोकतान्त्रिक गणतन्त्रमाथि औला उठाउनेको औला तल झारिदिने केपी शर्मा ओलीको चेतावनीको प्रसंगबाट। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले लोकतान्त्रिक गणतन्त्रलाई चलाउने र औला उठाउने काम नगर्न चेतावनी दिनुभएको छ। ललितपुर स्थित पार्टी कार्यालयमा आयोजित कार्यक्रममा शनिबार उहाँले ठूलो बलिदानीबाट ल्याएको लोकतान्त्रिक गणतन्त्रमाथि औला उठाउनेहरूको औला तल झारिदिने चेतावनी दिनुभएको हो। उहाँले नेकपा एमाले झिल्के नाराबाट चलेको पार्टी नभएको प्रस्ताउँदै अरूको बुई चढेर आएको पार्टी एमाले पनि होइन, झिल्के नाराबाट चलेको पार्टी पनि होइन, दलीय व्यवस्थामा पार्टी खेलिदेऊ न भनेर खोलिएको पार्टी पनि होइन, धरती र जनताको रक्षाका लागि बनेको हो यो पार्टी। देशलाई समृद्धितर्फ बाटो देखाउने पार्टी रहेको उहाँको भनाई रहेको छ। यसै गरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले दुर्गा प्रसाईको नेतृत्वमा मंसिर 7 गते हुन लागेको प्रदर्शनले काठमाडौँ फोहोर मात्रै हुने बताउनु भएको छ। उहाँले दुर्गा प्रसाईको नाम नलिई कसै कसैले व्यक्तिलाई उभ्याएर प्रतिक्रियावादी शक्तिहरू देशभरबाट मान्छे उतार्न लागेको बताउनु भएको छ। नेकपा एमालेका युवा विद्यार्थीले पनि त्यस दिन काठमाडौँमा प्रदर्शन कार्यक्रम राखेको छ। आफूहरूले सरकारले ठिक ढंगले काम गर्न सकेन भनेर सांकेतिक विरोध मात्र गर्न खोजेको अध्यक्ष ओलीले बताउनु भएको छ। देशमा अनियमितता र व्यथितिले सीमा नागेको भन्दै एमाले अध्यक्ष ओलीले सरकार तत्काल सचिनलाई खबरदारी गर्न खोजेको बताउनु भएको छ। उहाँले मंसिर 7 गते हुने पार्टी युवा विद्यार्थीको प्रदर्शनमा निषेधित क्षेत्र नतोड्न निर्देशन दिनुभएको छ। पार्टीको जनसंगठन समन्वय संयन्त्रले शनिबार पार्टी कार्यालय च्यासलमा गरेको कार्यक्रममा उहाँले निषेधित क्षेत्र नतोड्न र सरकारलाई प्रदर्शनका लागि कुनै स्थल तोक्यो भने त्यही मात्रै प्रदर्शन गर्न निर्देशन दिनुभएको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले घर दैलो कार्यक्रम सुरु गरेको छ। निर्वाचन भएको एक वर्ष पूरा भएको वर्षमा मतदातालाई धन्यवाद दिन रासोपा घर दैलोमा जान लागेको हो। रासोपाका नेताहरू पनि निर्वाचन भएको एक वर्ष पूरा हुँदै गर्दा मतदातालाई धन्यवाद दिँदै सुझाव संकलनका लागि 3 दिने घर दैलो अभियान सञ्चालन गर्न लागि जनाएका छन्। उता राजावादी र एमाले भने मंसिर 7 गते निर्णायक प्रदर्शनको तयारीमा छन्। दुर्गा प्रसाईले अहिलेको व्यवस्था उल्टाउने भन्दै यही मंसिर 7 गते काठमाडौँमा 1 लाख मान्छे उतार्ने घोषणा गर्नुभएको छ। एमाले त जनसंगठनको बैठक राखेर नै व्यवस्था जोगाउनको लागि शक्ति प्रदर्शन गर्ने घोषणा गरिसकेको छ। राजावादी र एमालेहरू सडकमा आउने तयारी गरेका बेलामा रासोपा भने जनताको घर दैलोमा जुटेको छ। रासोपाले भने जनकेन्द्रित राजनीतिको आधार घर दैलोमा जनताको आभार नारा दिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 28औं सम्मेलन कोप 28 मा जलवायु परिवर्तनबाट नेपालमा परेको असरका बारेमा स्पष्टसँग कुरा राख्ने बताउनु भएको छ। नेपाल पर्वतारोहण संघले हिजो सोलुखुम्बुको सगरमाथा आधार शिविर कालापत्थरमा आयोजना गरेको शक्ति दीप हस्तान्तरण तथा झण्डोत्तोलन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले उक्त सम्मेलनमा जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि सहयोग भन्दा पनि अधिकारका विषयलाई प्राथमिकताका साथ उठाउने बताउनु भएको छ। प्रधानमन्त्री दाहालले कोप 28 मा नेपालले सहयोगको याचना मात्र गर्ने होइन, हामीलाई हाम्रो अधिकार चाहियो भन्ने हो। उहाँले यसलाई मागका रूपमा नभई अधिकारकै रूपमा राख्ने तयारी गरिएको जानकारी दिनुभएको छ। यही मंसिर 14 देखि 26 गतेसम्म संयुक्त अरब इमिरेट्स 9 UAE को दुबईमा खोप 28 सम्मेलन आयोजना हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रमुख आतिथ्यमा हुने सम्मेलनमा राष्ट्रिय अनुकूलको योजनाको विस्तृत रूप, राष्ट्रिय निर्धारित योगदानमा आधारित कार्यान्वयन योजना र कोप 28 को एजेन्डाका बारेमा छलफल हुने उहाँले बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले जनताको मुख थुनेर सत्ता नटिक्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएर सत्ता टिकिरहन्छ भन्ने नठान्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी दिनुभएको छ। उहाँले सामाजिक सञ्जालको प्रतिबन्ध निरङ्कुश व्यवस्थाको चरित्र भएको बताउनु भएको छ। महासचिव चन्दले देश बचाउने जिम्मा अरूले नलिने भए नेपाल कम्युनिस्ट पार्टीले देश बचाउने जिम्मा लिने दावी गर्नुभएको छ। उहाँले देशमा अब राजतन्त्र फर्किने कुरा सम्भव नरहेको बताउँदै सम्पूर्ण कम्युनिस्टहरू एक ठाउँमा उभिनु पर्नेमा जोड दिनुभएको छ। उहाँले देशमा अब राजतन्त्र फर्किने कुरा सम्भव नरहेको बताउँदै सम्पूर्ण कम्युनिस्टहरू एक ठाउँमा उभिनु पर्नेमा जोड दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशमा अस्थिरता पैदा गर्ने शक्ति सक्रिय भएकाले त्यसको प्रतिवाद गर्न परिवर्तनकारी शक्ति तयार हुनुपर्ने बताउनु भएको छ। पार्टीको केन्द्रीय लेखा परीक्षण आयोगद्वारा पार्टी केन्द्रीय कार्यालयमा आयोजित लेखा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी प्रशिक्षणको उद्घाटन गर्दै अध्यक्ष नेपालले आफू नेतृत्वको पार्टी संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 तथा विभिन्न जनआन्दोलनबाट हासिल सम्पूर्ण उपलब्धिहरूको रक्षाका निम्ति जुनसुकै मूल्य चुकाउन तयार रहेको बताउनु भएको छ। व्यवस्थामाथि नै चुनौती दिने कुरा स्वीकार्य नहुने बताउँदै अध्यक्ष नेपालले आफ्नो चीन भ्रमणको जानकारी दिँदै चीन सरकारले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडित जनताको राहतका निम्ति उपलब्ध गराएको सहयोग प्राप्त गर्नेमा आफ्नो पार्टीको भूमिका रहेको दावी गर्नुभएको छ। अध्यक्ष नेपालले राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता तथा राष्ट्रिय स्वाभिमानमा अलिकति पनि आँच नआउने गरी कुनै पनि देशले गर्ने सहयोग स्वीकार्नु पर्ने बताउनु भएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सरकार चलाउनेहरू नालायक भए भन्दैमा एमाले सामाजिक अराजकता टुलुटुलु हेरेर बस्न नसक्ने प्रश्न पार्नु भएको छ। शनिबार केन्द्रीय कार्यालयमा आयोजित जनसंगठन पदाधिकारीहरूको विशेष भेलालाई सम्बोधन गर्दै न्याय र सत्यका पक्षमा एमाले पंक्तिमा उभिन सक्छ भन्ने मान्यता स्थापित गर्न जरुरी रहेको बताउनु भएको छ। महासचिव पोखरेलले सरकार चलाउनेहरूको कमजोरी र उदासीनताका कारण मुलुक धेरै खाले अराजकता र साम्प्रदायिक विदेशतर्फ गइरहेको भन्दै एमाले यस्तो अवस्थामा चुप लाग्न नसक्ने बताउनु भएको छ। अहिले मुलुकमा एमाले र नेपाली सेना दुईवटा शक्तिमाथि आक्रमण भइरहेको भन्दै यी दुई शक्तिलाई कमजोर पार्दा नेपाल राष्ट्र कमजोर हुने भएकाले यी घटना बढिरहेको उहाँको भनाई रहेको छ। राष्ट्रिय युवा संघका अध्यक्ष क्षितिज थेबेले प्रतिपक्षमा हुँदा पनि सत्ताधारी र व्यवस्था विरोधी आक्रमण एमाले माथि नै भइरहेको भन्दै अब सहेर नबस्ने चेतावनी दिनुभएको छ। शनिबार एमाले केन्द्रीय कार्यालय च्यासलमा आयोजित विशेष भेलालाई सम्बोधन गर्दै अध्यक्ष थेबेले अबको आन्दोलन प्रमुख प्रतिपक्ष कस्तो खालको हुन्छ भनेर देखाउने खालको हुने दावी गर्नुभएको छ। अध्यक्ष थेबेले एमाले कमजोर बनाएपछि अहिलेसम्मको व्यवस्था कमजोर बनाउन सकिन्छ भनेर केही व्यक्ति र शक्तिहरू एमाले नेताहरूको चरित्र हत्यामा उत्रिएको आरोप समेत लगाउनु भएको छ। उहाँले महँगी, भ्रष्टाचार र सरकारको नालायकी विरुद्ध सिंहदरबारलाई थर्काउने गरी आन्दोलन हुने बताउनु भएको छ। थेबेका अनुसार मंसिर 7 गतेको प्रदर्शन माइती घरबाट सुरु हुनेछ। भित्री र बाहिरी घेरामा 3000 स्वयंसेवक खटिने समेत उहाँले जानकारी दिनुभएको छ।
नेपाल समाजवादी पार्टी फुटको संघारमा पुगेको छ। अध्यक्ष द्वय बाबुराम भट्टराई र महेन्द्र राय यादव बीच माओवादीसँग एकताबारे मत बाजिएपछि पार्टी फुटको संघारमा पुगेको हो। अध्यक्ष भट्टराईले शुक्रबार साँझ प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटेर पार्टी एकता नगर्ने आफ्नो अडान सुनाउनु भएको थियो। तर अर्का अध्यक्ष यादव भने कुनै पनि हालतमा माओवादीसँग एकता गरिहाल्ने मुडमा रहनु भएको छ। बाबुराम निजी भ्रमणमा भारतको नयाँ दिल्लीमा रहेका बेलामा माओवादीले अर्का अध्यक्ष यादवलाई पत्र लेखेर पार्टी एकताका लागि आह्वान गरेको थियो। उक्त प्रकरणलाई लिएर बाबुराम प्रचण्डसँग रुष्ट रहनु भएको छ। उहाँले आफू देश बाहिर रहेको अवस्थामा प्रचण्डले खेल्न खोजेको गुनासो पोख्ने गर्नु भएको छ। बाबुरामले कम्युनिस्ट नाम राखेर माओवादीसँग एकता गर्न नसकिने अडान लिनु भएको थियो। बाबुरामको दलबाट गत वर्षको मंसिरमा भएको प्रतिनिधि सभाको निर्वाचनमा अध्यक्ष यादव मात्रै निर्वाचित हुनुभएको थियो, तर उहाँ माओवादी केन्द्रको चुनाव चिन्ह लिएर निर्वाचित हुनुभएको हो। यादव कुनै पनि हालतमा प्रचण्डसँग एकता गरेर अगाडि बढ्ने तयारीमा रहनु भएको छ। त्यसैका लागि उहाँले आज भोलि भित्रै आफू निकटहरूको भेला बोलाउने र एउटा बोर्ड निर्णय लिन लागेको बुझिएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अराजक अभिव्यक्ति दिँदै आएको बताउनु भएको छ। शनिबार विराटनगरमा शंकर खरेलको पुस्तक विमोचन कार्यक्रममा बोल्दै नेता कोइरालाले मुलुकको प्रधानमन्त्रीबाट अराजक अभिव्यक्तिहरू आइरहेको भन्दै यसलाई गम्भीरतापूर्वक लिनुपर्ने बताउनु भएको छ। यस्तै उहाँले एमालेलाई कोशीमा सहमतिमा सरकार बनाउन आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, सहमतिमा सरकार बनाएर निकास दिनुपर्छ। सहमतिको कुरो अहिले पनि नबिग्रिएको उहाँको भनाइ रहेको छ। नेपाली कांग्रेसका नेता एवं संघीय सांसद विनोद चौधरीले थारू समुदाय हकहितका लागि उठाएका जायज माग पूरा गर्न आफूले पूरा साथ दिने प्रतिबद्धता जनाउनु भएको छ। नवलपरासीका थारू अगुवा समुदायसँग शनिबार आयोजित छलफल कार्यक्रममा सांसद चौधरीले यस्तो तराईका भूमिपुत्रका अधिकारका विषयमा ध्यान दिन जरुरी रहेको बताउनु भएको छ। नेपालको हरेक परिवर्तनमा इतिहासदेखि वर्तमान अवस्थासम्म आइपुग्दा थारू समुदायको महत्वपूर्ण उल्लेखनीय रहेको जनाउँदै सांसद चौधरीले थारू समुदायको जायज माग पूरा गराउन आफ्नो साथ रहने बताउनु भएको छ। सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गराएको विरोधमा टिकटकरहरूले प्रदर्शन गरेका छन्। हिजो बिहान माइती घरमा टिकटकरहरूले सरकारले टिकटक बन्द गराएको विरोधमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा 30-35 जना टिकटकरहरू सहभागी छन्। उनीहरूले सर्वोच्च अदालत कहाँ छौ लगायतका प्ले कार्डहरू बोकेर नारा लगाइरहेका छन्। सरकारले गत सोमबार नेपालमा टिकटक बन्द गर्ने निर्णय गरेको थियो। टिकटक बन्द गर्ने निर्णय गरेसँगै विभिन्न टीका टिप्पणी भइरहेको छ। यससँगै सरकारको यो निर्णयको विरुद्ध सर्वोच्च अदालतमा आधा दर्जन रिट दर्ता भएका छन्। 44 दिनदेखि विद्रोह हमास समूहको नियन्त्रणमा रहेका कञ्चनपुरका विपिन जोशीका आमा बुबा छोराको रिहाईका लागि पहल गरिदिन परराष्ट्र मन्त्री एनपी साउदसँग आग्रह गर्नुभएको छ। मन्त्री साउदलाई हिजो महेन्द्रनगरमा भेटेर विपिनका बुबा महानन्द जोशी र आमा पद्मा जोशीले सो आग्रह गर्नुभएको हो। चाँडोभन्दा चाँडो छोराको रिहाईका लागि नेपाल सरकारले पहल गरिदिनु पर्यो। मन्त्री साउदलाई विपिनका बुबा आमाले भन्नुभयो, छोराको चिन्ताले हामीलाई दिनरात सताइरहेको छ, जसरी पनि सरकारले सकुशल ल्याइदिनु पर्यो। भीमदत्त नगरपालिका 3 घर भएका विपिनका बुबा आमाले यसअघि कञ्चनपुरमा प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अधिकारी मार्फत मन्त्री साउदलाई ज्ञापन पत्र पठाउनु भएको थियो। भेटघाटका क्रममा मन्त्री साउदले विपिनको सकुशल रिहाईका लागि नेपाल सरकारले सक्दो पहल गरिरहेको जानकारी दिनुभएको छ। सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकायमा अध्ययनरत जोशी लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गत भदौ 27 गते इजरायल गएका थिए। हिमाली जिल्ला हुम्लाको सदरमुकाम स्थित सिमकोट गाउँपालिकाले गर्भवतीको घर सहजै पहिचान होस् भनेर निलो झण्डा राखेको छ। वडा नम्बर 1 देखि 8 सम्म पालिकाको मातहतका सबै स्वास्थ्य चौकी अन्तर्गत रहेका गर्भवतीको घरमा निलो झण्डा राखिएको हो। सहजै गर्भवतीको घर पहिचानका लागि उक्त झण्डा राखिएको स्वास्थ्य शाखाले जनाएको छ। सिमकोट 1 देखि 8 वडासम्म 110 जना गर्भवती रहेको स्वास्थ्य शाखा संयोजक नरबहादुर भण्डारीले जानकारी दिनुभएको छ। उनीहरूको घर पहिचान गर्न सहज होस् भनेर सबैको घरमा निलो झण्डा राखिएको उहाँले बताउनु भएको छ। गर्भवती महिला सुत्केरी नहुन्जेलसम्म गर्भ जाँचका साथै उनीहरूलाई आवश्यक अन्य सेवा प्रवाहमा सहजता, लक्षित वर्ग पहिचानका लागि यो अभियान सञ्चालन गरिएको भण्डारीले बताउनु भएको छ। काठमाडौँको शङ्खरापुर नगरपालिका 3 लप्सीफेदीमा निर्माण हुन लागेको विद्युत सब स्टेशनको सुरक्षाका लागि प्रहरी पोस्ट राख्न गएको सुरक्षाकर्मीमाथि ढुङ्गामुढा गर्ने 14 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। लप्सीफेदी क्षेत्रको सुरक्षाका लागि प्रहरी पोस्ट राख्ने सरकारको निर्णय अनुसार शुक्रबार साँझ प्रहरी पोस्ट स्थापना गर्न गएका प्रहरीमाथि स्थानीयले ढुङ्गामुढा गरेका थिए। आक्रमणबाट केही प्रहरी घाइते भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक एसपी कुमोद ढुङ्गेलका अनुसार प्रहरीमाथि आक्रमण गर्ने 4 जनालाई शुक्रबार नै नियन्त्रणमा लिएको थियो। हिजो थप 10 जनालाई नियन्त्रणमा लिएको हो। प्रहरीले स्थानीय जयमान वाइबा, सुरेमान तामाङ, सुखबहादुर वाइबा, हर्कबहादुर तामाङ, तुलाराम तामाङ, अशोक तामाङ, दीपक तामाङ, मानबहादुर तामाङ, राजमान तामाङ, अन्जु तामाङ, माइली तामाङ, सन्नेमाया तामाङ, माया तामाङ र अञ्जली तामाङलाई नियन्त्रणमा लिएको एसपी ढुङ्गेलले जानकारी दिनुभएको छ। सब स्टेशन निर्माणका लागि आवश्यक पर्ने 50 जना जग्गा धनीहरूको करिब 174 रोपनी जग्गा अधिग्रहण गरिएको छ। बैतडीमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। बैतडी जिल्लाको दोगडा केदार 8 कटौस पानीबाट सिग्लेघाटतर्फ गइरहेको से 1 ज 603 नम्बरको जीप घोडेधारको उकालोमा दुर्घटनामा परेको थियो। दुर्घटनामा दोगडा केदार गाउँपालिका 8 काला गाउँका 35 वर्षीय अमरसिंह विष्टको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीले जानकारी दिएको छ। गम्भीर घाइते हुनेमा काला गाउँकै 30 वर्षीय कलावती विष्ट, 45 वर्षीय हिरा विष्ट रहेका छन्। 4 वर्षीय निराग विष्ट, 7 वर्षीय सुशीला विष्ट र 60 वर्षीय पदम विष्ट पनि घाइते भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रमुख प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिनुभएको छ। घाइतेहरूलाई उपचारका लागि जिल्ला अस्पताल ल्याइएको छ। ग्रामीण कच्ची सडकका कारण उकालोमा चढ्न नसकेर जीप दुर्घटना भएको प्रहरीले बताएको छ। झारखण्डको गिरिडीह जिल्लामा शनिबार कार रुखमा ठोकिँदा 5 जनाको ज्यान गएको छ। प्रहरीले दिएको जानकारी अनुसार 2 बालबालिका सहित 10 जना टिकोहिट स्थित विवाह समारोहबाट फर्किएर थोरिया गाउँ जाने क्रममा उक्त घटना भएको हो। तीव्र गतिमा रहेको गाडी मुफलिस प्रहरी चौकी क्षेत्रको बागबारामा पुगेपछि चालकले नियन्त्रण गुमाउँदा उक्त कार सडकको छेउमा रहेको रुखमा ठोकिएको हो। यस घटनामा 5 जनाको घटनास्थलमा मृत्यु भएको छ भने 2 बालबालिका सहित 5 जना घाइते भएका छन्। शव पोस्टमार्टमका लागि पठाइएको र घटनामा घाइते भएकाहरूलाई अस्पताल लगिएको प्रहरीले जनाएको छ। इजरायलको आक्रमणबाट अक्टोबर 7 यता 12,000 प्यालेस्टाइनको मृत्यु भएको छ। हमास इजरायलको युद्धको 1.5 महिना अवधिमै प्यालेस्टाइन 12,000 नागरिकहरूको मृत्यु भएको गाजाको स्वास्थ्य मन्त्रालय उद्धृत गर्दै राष्ट्रिय संचार माध्यमहरूले उल्लेख गरेका छन्। मारिने मध्ये 5,000 भन्दा बढी बालबालिका मात्रै रहेको सीएनएनले जनाएको छ। महिला र वृद्ध वृद्धा पनि ठूलो संख्यामा मारिएका छन्। इजरायलले गाजाबाट हमास सिद्ध्याउने लक्ष्य लिएर हवाई हमलासँगै जमिन र समुद्रबाट पनि गाजामा आक्रमण बढाएको हो। इजरायलले गाजामा विद्युत, इन्धन, टेलिफोन, इन्टरनेट लगायतका सेवा बन्द गरी गाजाका मानिसहरूलाई बाह्य सम्पर्क गर्नबाट रोकेको छ। त्यसकारण मृतकको संख्या अझै धेरै हुन सक्ने बताइएको छ। धेरै नागरिकहरूले ज्यान गुमाएपछि अन्तर्राष्ट्रिय शक्तिहरूले इजरायलमाथि गाजामाथिको आक्रमण रोक्न दबाब दिएका छन्। गाजामा हमासकै कारण प्यालेस्टाइनहरूले ज्यान गुमाएको तर्क इजरायलको रहेको छ। हस्त यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।